भाइ भन्छु मैले, मभन्दा त
धेरै नै सानो, कपाल मात्रै बराबर हो दाइ।
धेरै सानो होला होइन। मेरो उमेर त 35 कट्या, 70 नपुगे मात्रै हो है। किन त्यस कारणले अब कलाकार अलि नक्कले हुन्छ है साथी, नक्कले झिल्के तर बेसी आउँदैन ख्याल गर्नु। त्यस कारणले हामी नक्कले छौँ, झिल्के छौँ। किन सोध्छौ उमेर मेरो 70 कि 17, सौचौ भने लेखे हुन्छ अझै प्रेमपत्र। किनभने बुढो भएको छैन, अझै हरेस खाएको छैन, लर्के जोबन गयो नि पैसा खाएको छैन। यस त्यस कारण यो मनबाट सधैँ तनिरै राख्नुपर्छ भन्दै म सबै साथीभाइहरूलाई त्यो आह्वान गर्दै
प्रचण्ड खोज्दै आउनु भन्नुभएको छ, पक्का पनि त्यो प्रचण्ड भनेको नि उहाँले कलाकारहरूले अलि अमूर्त गरी शृङ्गारिक गरी बोलिदिनुहुन्छ। कुमलटारको प्रचण्ड खोज्दै यहाँ आउनु भएको होइन, चितवनको प्रचण्ड खोज्दै यहाँ आउनु भएन।
उहाँले भन्नुभयो प्रचण्ड त रवि लामिछाने हो नि।
रापताप हो ठ्याक्कै त्यो केही देख्नुभयो प्रचण्ड, त्यो प्रचण्डभित्रको कुनै बेलाको निर्भीकता, प्रचण्डभित्रको कुनै बेलाको निर्भीकता, प्रचण्डभित्रको कुनै बेलाको थियो होला नि त जनयुद्धकालमा।
देशको लागि
हिजो कि कहिले भन्नुभएको थियो, खै भोट हाल्न जाँदा नि दुईवटा जनशक्ति सेनाको गाडी अगाडि पछाडि हुन्थे, छैन त अहिले त के भन्नु उहाँले होइन। केही प्रचण्ड नदेखेर यो दलभित्रको जुन पार्टी सभापति हुनुहुन्छ उहाँले नेतृत्व गरिरहनु भएको त्यो नेतृत्व र त्यहाँको निर्भीक शैली नै, त्यो निर्भीक स्वभाव नै रवि लामिछानेभित्र नै त्यो प्रचण्ड छ भन्ने चिज उहाँलाई अनुभव भएर र हाम्रो टिम सिङ्गो टिम जसरी खटिराखेका छौँ ती चिजहरूमा नै प्रचण्ड भनेको चाहिँ स्वभाव हो, व्यक्ति हो। त्यो स्वभावहरू देखेर उहाँले त्यो बिम्बहरू प्रस्तुत गर्नुभएको होला। आफ्नो देशको भूमि मिचिया छ अनि त्यहाँबाट त्यो मिचिएको विवाद भएर रहेको भूमि चाहिँ हामी कुटनीतिक रूपमा यो हाम्रो भूमि हो भनिराखेका छौँ, यसको त्यहाँको समस्या समाधान गर्नुपर्छ भनेका छौँ। अनि प्रधानमन्त्री त्यहाँ जाने, ए हजुर अँ त नि तपाईँहरूले सम्झौता गर्नुभएछ है, ए हो र भनेर आउने विषय त थिएन, यो त होइन होला नि त। प्रधानमन्त्रीले जे गर्नु पऱ्यो त्यही काम गर्नुभएको छ, म यसको सम्मान गर्छु।
तपाईँहरू खुसी हुनुहुन्छ यसमा चाहिँ?
अनि म सम्मान गर्छु किन आफ्नो भूमिको बारेमा एउटा प्रधानमन्त्री गएर जुन निर्भीकता साथ बोल्दै गर्दा त यो त खुसी हुने विषय होला नि, राजनीति आग्रह पूर्वाग्रह कुरा होइन। अब तल जाँदा नि त्यही हिजो जे गरे त्यही बोल्न पर्यो, उता जाँदा जस्तै शैली भारत जाँदा नि हुनुपर्छ र गर्नुहुन्छ भन्ने म विश्वस्त छु। रविदाईको न्यायका लागि गीत गाइरहनु भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीका स्टुडियोहरूमा जुन गीतहरू गुन्जिराखेका छ ती कलाकार साथीहरूलाई अब सङ्गठित हुन पर्यो। कलाकारिताको माध्यमबाट पनि जागरण, चेतना र विवेकको आन्दोलन यी तीन चिजका लागि सहज हुन्छ। हिजोको दिनमा आदरणीय हरिदाईले जनवादी गीतहरू बेसमारी गाउँदै हिँड्नुभयो देशैभरि। ती गीतहरू गाउँदै गर्दाखेरिको सङ्गठनमा सङ्गठित हुने अभियान कस्तो चल्यो होला र त्यो भावना कस्तो चलेको थियो होला, ती भावनाहरूमा नेतृत्वले न्याय गर्न सकेन भनेर जसरी आज नयाँ दलमा आशा बोकेर आउनु भएको छ, म उहाँहरूलाई हृदयदेखि, सबै कलाकारहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उहाँ यो पार्टीमा आबद्धताको लागि तयार हुनुभएको छ। अब देशैभरि रहेका कलाकार साथीहरूलाई यो अभियानमा जोडिन सहज पक्कै हुनेछ। उहाँ पूर्व माओवादीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, प्लस त्यहाँको जनसांस्कृतिक विभागको प्रमुख पनि हुनुहुन्थ्यो। मैले आदरणीय हरिदाईलाई स्वागत गर्न चाहन्छु। उहाँको नेतृत्वमा कलाकार भीमबहादुर श्रेष्ठ, कलाकार सुमन श्रेष्ठ ललितपुरबाट, निधि राई सङ्खुवासभाबाट, विष्णुप्रसाद चौधरी सुनसरीबाट, समीर सागर नेपाल काठमाडौँबाट जोडिनु भएको छ। उहाँहरू तार्किक हुनुहुन्छ, कलाकारी क्षेत्रबाट हुनुहुन्छ। अब पार्टीका लागि हामीले जुन योजना बनाएका थियौँ जनसांस्कृतिक विभाग, त्यो चलायमान बनाउन र त्यहाँ सङ्गठित हुनको लागि आजबाट नयाँ एउटा अध्याय थपिएको छ। बाँकी दाइलाई केही यो शुभ अवसरमा केही भावनाहरू राखिनलाई ब्याज लगाउँ अनि
पहिला उहाँलाई ब्याज लगाउँ अनि।
स्वागत गरौँ। ल साथीहरू ब्याज लगाउँ अनि।
बनाउनुको लागि तत्पर भएका नेता लगायत अरू योद्धाहरूको अगाडि म आफू पनि सामेली हुन पाउँदा म आफूलाई आज गौरव ठानेको छु। त्यस कारणले यो मुलुकमा मैले करिब करिब 42-43 वर्ष युद्धको चपेटामा युद्ध गरेर हिँडियो, तर खासै आज हिजो के सोचेको थियो के भयो हिजो जनयुद्धको ठाउँमा आज धनयुद्ध भयो। हिजो वर्गीय लडाइँ लडेको थियो, आज परिवारको लडाइँ लागि लडिरहेको छ। हिजो हामीले प्रचण्ड भन्थ्यौँ, आज त्यो प्रचण्ड मैले देख्दिनँ। त्यसकारण पुष्पकमल दाहाल भएको हुनाले म प्रचण्डको वास्तविक एउटा अनुयायी हो। प्रचण्ड विचार हो, प्रचण्ड विज्ञान हो, प्रचण्ड दर्शन हो। त्यस कारणले त्यो प्रचण्डको खोजीको लागि आज म यो प्राङ्गणमा उपस्थित भएको छु। मलाई आशा छ यहाँ यो पार्टीभित्र त्यो प्रचण्ड भेटिन्छ। म त्यो भेटाउनको लागि आएको र त्यसको लागि साङ्गीतिक यात्राको लागि सङ्गीतको माध्यमबाट यो मुलुकलाई एउटा परिवर्तन गर्नको लागि म तयार भएर आएको छु। मलाई आशा छ यहाँहरू सबैले पनि मलाई सहयोग गर्नुहुनेछ त्यो र नेतागणले पनि मलाई सहयोग र साथ दिनुहुनेछ भन्दै मेरो साथीभाइहरूको म सानो परिचय दिन चाहन्छु। भीमबहादुर 15वटा देशमा गएर आफ्नो चाहिँ आर्ट एक्जिबिसनमा चाहिँ भाग लिएर आउनुभएको एउटा प्रखर एउटा हस्ती हुनुहुन्छ। त्यस कारणले मलाई आशा छ उहाँहरूले यो मुलुकको लागि तयार भएर उहाँहरूले चाहिँ जो पहिलाको जस्तो नगरिकन अलिकति त्यहाँबाट पाठ सिकेर चाहिँ फेरि पनि यसलाई राम्रोसँग परिमार्जन गर्दै देशलाई एउटा चाहिँ अगाडि बढाउने क्रममा खालि सुधार्छौँ सुधार्छौँ भन्ने कहिले नसुधार्ने, यो कहिले गर्ने छैन। जति गर्न सकिन्छ त्यति बोलेपछि गरिहाल। यो विचार सबैले लिन जानु आवश्यक छ। आज नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने, यो विचारलाई लिएर अगाडि बढौँ भन्दै म सबै साथीहरूलाई चाहिँ।
देशैभरि रहनुहुने कलाकार साथीहरू, जनसांस्कृतिक विभाग गठन हुँदैछ पार्टीको। त्यो विभागमा रहेर काम गर्नका लागि यो सङ्गठन अभियानमा जहाँ त्यसैभरि जहाँ हुनुहुन्छ जोडिनको लागि म हार्दिक अपिल पनि गर्दछु।
जस्तो यो तपाईँहरूको जनसांस्कृतिक
विभाग गठन भएको छैन, अब विभाग गठन हुन्छ। त्यो विभागको लागि पार्टी नेतृत्व र पदाधिकारीहरूसँग छलफल गरेका थियौँ र यसलाई चाहिँ यो विभाग गठनको प्रक्रियामा काम चाहिँ मलाई गर्नु भनेर कार्यवाहक सभापतिज्यूले मलाई जिम्मा दिनुभएको थियो। काम गर्ने भनेको राष्ट्रिय स्तरकै कलाकार अगाडि ठ्याक्कै पार्टी अफिस आएर माओवादीमा केन्द्रीय सदस्य भइसकेका कलाकार अगाडि आउनु भएको छ। म थप उत्साहित छु त्यसैभरिबाट कलाकारहरूलाई अब पार्टीमा जोड्नको लागि।
जस्तो अब
उहाँको उमेरको प्रसङ्गमा झिक्नु भएको कुरा हो त्यो। र हरि दाईलाई अलि बेसमारीबाट चिन्नलाई अलि बेरै लाग्छ, हरियोञ्जन दाईलाई, फेरि हरि ढकाल दाईलाई होइन। कलाकारहरूमा एउटा त्यो शृङ्गारिक भावना हुन्छ, कलाकारहरूमा शृङ्गारिक भावना हुन्छ, सबै कुराहरूलाई शृङ्गारिक शैलीसँग प्रस्तुत गर्न खोज्नुहुन्छ, त्यति नै हो। झिल्के शब्द भने उहाँको शृङ्गारिक बिम्ब प्रस्तुत गर्नुभयो हो, त्यसलाई म अन्यथा लिन्न। अर्को चिज जसरी आइरहनु भएको छ आउनु पऱ्यो नि, उहाँका योजनाहरू उहाँले प्रस्तुत पार्टीलाई गर्नुहुनेछ। कलाकारिताका माध्यमबाट सङ्गठन निर्माणको अभियानलाई, जागरणलाई, जनजागरणलाई उजागर गर्नको लागि पक्का पनि उहाँका अनुभवहरू हामीलाई काम लाग्छ। यो उमेर लगभग करिब 70 हाराहारीको हुनुहुन्छ, नदेखिए पनि होइन, हरिदाईको ती टिमले, सिङ्गो टिमले नै पक्कै काम गर्छ भन्ने लागेको छ।
जस्तो जो अर्को प्रश्न कसरी चाहिँ तपाईँ जस्तो अब।
को बारेमा आफ्नो मनलाई यदि सम्झौता गरेको छ अनि बोल्दै नबोलिकन आउनुभयो भने उहाँले अहिले भने जस्तै हिजो त्यो नाकाबन्दी कालको केपी ओली खोज्दै फेरि त्यो त भएन नि त, गर्नुपर्ने जे गर्नुपर्ने हो त्यही गर्नुभएको छ। मैले बिचमा पनि भनेको थिएँ, राष्ट्रियताको सन्दर्भमा उहाँ जुन निर्भीक धेरै विमति छ उहाँसँग, उहाँहरूको दलसँग धेरै विमति छ, उहाँको त्यो खरो स्वभाव र उहाँले म जहिले पनि त्यसलाई म एकदमै सम्मान गर्ने गरेको छ। हिजोको सन्दर्भमा पनि जुन निर्भीकता उहाँले देखाएर प्रस्तुत हुनुभएको छ, यो पहिला सुरुमा स्वाभाविक हो, आठौँ आश्चर्य होइन। एक नम्बर। दोस्रो चिज भनेको यसलाई यति धेरै चिजहरू, यति धेरै मैले आग्रह पूर्वाग्रहमा कहिले पनि अभिव्यक्त राख्ने गरेको छैन। राम्रोलाई राम्रो भन्ने गर्छु, नराम्रोलाई नराम्रो भन्ने गर्छु। तर के हो भने यो बिचको 35 वर्षमा तल गयो तलको ठिक्क पारिदिने साकिलले पर्ने, माथि गयो माथि साकिलले पर्ने कारणले गर्दा हाम्रो कुटनीति बिग्रिया हो नि त। हाम्रो कुटनीतिका लागि हामी हेपिएका हौँ नि त। हाम्रो क्षमता सार्वभौमिकता भन्ने चिज घटी सानो ठुलो हुँदैन। भूगोलमा सानो ठुलो भइएला, जनसङ्ख्यामा सानो ठुलो भइएला, अर्थतन्त्रको आकारमा सानो ठुलो भइएला, सार्वभौमिकता भन्ने चिज सानो ठुलो हुँदैन। त्यो चिजमा हाम्रो दल स्पष्ट छ। हाम्रो दलले लिपुलेक र लिम्पियाधुराको बारेमा हामीले हाम्रा विज्ञप्तिहरू पनि दिइसकेका छौँ, हामीले हाम्रो धारणाहरू पनि राखिसकेका छौँ। हिजो आठौँ आश्चर्य भए होइन चाइनामा फेरि जे हुनुपर्ने भए हो त्यही गरे हो। त्यो प्रधानमन्त्री भन्ने पदको भूमिका नै त्यही हो।
साँध मिचे पछाडि किन मिचे भनेर भन्नु परेन छिमेकीलाई।
जुन अपेक्षा थियो त्यो अपेक्षामा खरो उत्रिनु भयो भन्ने लाग्छ।
त्यो स्वागत छ, एकदम राम्रो
योभन्दा धेरै अपेक्षा केही थियो तपाईँहरूसँग?
स्वागत थियो। के अपेक्षा हुन्छ अब अरू होइन, यही चिज तल पनि गएर गरिदिए हुन्थ्यो, अन्य केही चिज होइन, यसरी नै हो।
होइन, त्योभन्दा पनि भारतीय प्रधानमन्त्रीसँग त्यही गएर भेट्ने अन्य तरिकाले गरेको भए हुन्थ्यो भन्ने केही?
यो राष्ट्रियताको सन्दर्भमा राख्ने उहाँले राख्ने चिज मैले बिचमा मेरो आएको के हो भने पुरानो उहाँको त्यो शैली चाहिँ देखाइदियो भने यसमा भन्ने मेरो अपेक्षा राखेको थिएँ। यसलाई ठुलो जे गर्नुपर्ने हो उहाँको भूमिका, उहाँको पद, त्यो चिज गर्नुभएको छ, मैले राम्रो भन्छु।
हस्।